हरेक दिन विभिन्न अर्गनाइजेसनको फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा एनजिओले खोलेको भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ। यो भ्याकेन्सीको पुरा जानकारी प्राप्त गर्नका निम्ति भिडियोलाई अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। के के पोजिसनहरू छन्, कसरी अप्लाई गर्ने, के के डकुमेन्टहरू चाहिन्छन्, कहिलेसम्म चाहिँ हामीले डकुमेन्ट कुन माध्यमबाट पठाउने भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै विषयवस्तुलाई थाहा पाउन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, अनुरोध गरेँ। र यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। हजुरहरूले भिडियो कुन जिल्लाबाट हेरिरहनु भएको छ भनेर धेरैजना सर म्याडमहरूका कमेन्टहरू प्राप्त गरिरहेको छु र हजुरहरू नयाँ हुनुहुन्छ भने पनि कमेन्ट गरिदिनका निम्ति अनुरोध गरेँ, कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम रहेको छ, यहाँलाई देखाउँदैछु। यो रहेको छ युथ अलायन्स फर डेभलपमेन्ट, होइन, यो शान्तिका लागि युवा भन्ने एउटा अर्गनाइजेसन, तारानगर 5 कैलाली सुदूरपश्चिम प्रोभिन्समा यसको अफिस रहेको छ। यो 2067मा इस्टाब्लिस भएको अर्गनाइजेसन हो, जसले युथहरूद्वारा चाहिँ युथहरूको इम्पावरमेन्ट गर्नका निम्ति यो प्रोजेक्ट चाहिँ अथवा यो अर्गनाइजेसन चाहिँ इस्टाब्लिस गरिएको थियो। र युथ अलायन्स फर डेभलपमेन्ट यो अर्गनाइजेसनले अहिले वर्ल्ड भिजनको आर्थिक र प्राविधिक सहयोगमा यो सुदूरपश्चिम प्रोभिन्समा चाहिँ एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। खास गरी यो टिकापुर, हाम्रो कैलाली जिल्लाको टिकापुर म्युनिसिपालिटी र भजनी म्युनिसिपालिटीमा ती प्रोजेक्ट अन्तर्गत कर्मचारीहरू चाहिँ चाहिएको छ। पहिलो भनेको प्रोग्राम कोअर्डिनेटर एकजना, यो प्रोजेक्ट कोअर्डिनेटरले के काम गर्ने हो त नि भन्दा त्यो प्रोजेक्ट अन्तर्गतको लिड पर्सन हो प्रोजेक्ट कोअर्डिनेटर, जसले प्रोजेक्टका एक्टिभिटीहरूलाई प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, होइन, अनि आफ्ना मातहतमा रहेका स्टाफहरूलाई चाहिँ मोबिलाइजेसन गर्ने, बजेट म्यानेजमेन्टमा सहयोग गर्ने, आफ्नो team member, senior member, line एजेन्सीहरू, डोनरहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। र यसको अरू के के काम गर्नुपर्छ, यसमा अप्लाई गर्न कस्तो खालको क्वालिफिकेसन हो भनेर थाहा पाउनका निम्ति click on the link below for the detail job description भनेको त्यसमा चाहिँ हामीले टिक गर्नु हेर्नुपर्ने हुन्छ। यो ड्युटी स्टेसन चाहिँ टिकापुर म्युनिसिपालिटी कैलालीको लागि रहेछ। यसको हामीले डिटेल हेरौँ के के रहेछ भनेर। र यसमा चाहिँ नि अब यो के हो अर्गनाइजेसन भन्ने बारेमा अलिकति यहाँनिर रहेको छ, पोजिसनको बारेमा यहाँनिर रहेको छ। मैले यहाँलाई भनेका कुराहरू अलिकति यसमा ब्रिफमा डिस्कसन गरिएको चाहिँ यहाँले हेर्न सक्नुहुन्छ। यसमा अलिकति क्वालिफिकेसनको मात्रै कुरा गरेँ है त। अब हामीले के के काम गर्नुपर्छ भन्ने कुरा यहाँ बुलेट वाइज, बुँदा वाइज भनेको छ, यहाँले आफै स्टडी गर्न सक्नुहुन्छ। नर्मली म क्वालिफिकेसनको कुरा मात्रै यहाँलाई सेयर गर्छु। र हामीले यसमा अप्लाई गर्नलाई bachelor's degree in education management, होइन, सोसल साइन्समा बिजनेस स्टडीमा ब्याचलर डिग्री गरेको र 5 वर्ष चाहिँ फिल्डमा काम गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। फिल्ड लेभलको चाहिँ नलेज हुनुपर्छ, होइन, यो भनौँ न प्रोजेक्ट म्यानेजमेन्टको नलेज हुनुपर्छ भन्ने खालको कुराकानी छ। यहाँले आफै पनि हेर्न सक्नुहुन्छ है त। यसमा धेरै अगाडि बढिनँ। अब त्यसै गरी अर्को पोजिसन रहेको छ यो फाइनेन्स एन्ड एडमिन अफिसर। यो फाइनेन्स एन्ड एडमिन अफिसरले चाहिँ प्रोजेक्टको जुन फाइनेन्स डिपार्टमेन्ट, एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट हुन्छ त्यो अन्तर्गतका सबै एक्टिभिटीहरू गर्नुपर्ने हुन्छ। जसमा फाइनेन्सियल डकुमेन्टहरूलाई हेर्ने, भेरिफाई गर्ने, एनालाइसिस गर्ने, बजेटहरू माग गर्ने, बजेटहरू फ्लक्चुएट गर्ने, स्टाफका प्रोफाइलहरू चाहिँ तयार गर्ने, त्यसलाई भेरिफाई गर्ने, होइन, यी कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। प्रोजेक्ट अफिस धनगढीमा बसेर काम गर्नुपर्ने हुन्छ भने प्रोजेक्ट म्यानेजर, प्रोजेक्ट कोअर्डिनेटरलाई चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ। यसको डिटेल जेडी, यसमा अप्लाई गर्ने कुरादेखि लिएर सबै कुरा हेर्नका निम्ति यहाँले यो लिङ्कमा टच गर्नुपर्ने हुन्छ, यसरी भनिएको छ। यो मेजर फाइनेन्सका के के कामहरू हुन्छन् भन्ने भनिएको छ। बजेट म्यानेजमेन्टका कुराहरू, फाइनेन्सियल म्यानेजमेन्टका कुराहरू जुन मैले अगाडि भने यी कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। एडमिनिस्ट्रेटिभ पार्टलाई सपोर्ट गर्ने, लिड गर्ने कुराहरू, होइन, यी कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। मैले यहाँलाई अगाडि नै अवगत गराइसकेँ है त। अब यसमा अप्लाई गर्नलाई के कस्तो खालको क्वालिफिकेसन चाहिन्छ त नि भन्दा म्यानेजमेन्टमा चाहिँ ब्याचलर डिग्री गरेको हुनुपर्छ भनेर भनिएको छ है त। अरू कुरा केही पनि छैन। अब यसमा हामीले अप्लाई गर्नका निम्ति हाम्रो सिभी र कभर लेटर तयार गर्नु पर्यो। Interested candidate are requested to submit their application along with a update CV and cover letter. CV र कभर लेटर तयार गर्नु पर्यो र हामीले समय अलिकति कम छ, 6 अक्टोबरभित्र है, अलिकति पहिला नै पब्लिस भएको भ्याकेन्सी मैले ढिलो गरी प्राप्त गरेँ। 6 अक्टोबरभित्र हामीले सिभी र कभर लेटर चाहिँ ar.vacancy@gmail.com, फेरि गरेँ ar.vacancy@gmail.com मा हाम्रो डकुमेन्टहरू चाहिँ पठाइसक्नुपर्ने हुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो यहाँहरूले जानकारी गराउनु होला भन्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।